अहिले हामीले बजारमा सुन चाँदीको कच्चा पदार्थको सबैभन्दा ठुलो समस्याको रूपमा सिर्जना भएको र यसले हामी व्यवसायहरूलाई व्यवसाय भन्दा पनि अहिले हामी डाको छोडेर रुने अवस्थामा पुगेका छौँ। बजारमा गएर कच्चा पदार्थको अभावको कारणले हामीले मार्केटमा सुनिन्छ 3000 4000 बढीमा कच्चा पदार्थ खरिद गरेर गहना बनाएर अनि त्यसपछि बिक्री गर्दा हामीले कति मात्रै नाफा लिएका हुन्छौँ। त्यसमाथि हामी सबैको ब्याङ्कको ब्याज हुन्छ र कतिपय साहुको ब्याज हुन्छ, त्यसमाथि हाम्रो खटाइ हुन्छ। यी सबै कारणले गर्दा अहिले हामीले व्यवसाय गर्न सक्ने स्थिति छैन। किन त्यस्तो स्थितिको सिर्जना भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अहिले म यो चितवनको अध्यक्ष हुँदा हामीले यही समस्यालाई लिएर कार्टेलिङ सिन्डिकेटको समस्या हो यो, यसको अन्त्य हुनुपर्छ। यसको सञ्चालन गर्ने राष्ट्र ब्याङ्क हो, यो सरकार हो र त्यसको मतियार हामी पनि व्यवसायी हुन पुग्यौँ र त्यसको शिकार हामी व्यवसायी हुन पुग्यौँ भनेर सबै चितवनबाट हामीले आवाज उठाइसकेपछि 22वटा जिल्लाले त्यसलाई समर्थन गरेर हामी महासङ्घमा गयौँ। राष्ट्र ब्याङ्कले 2068 सालदेखि सुन आफैले ल्याउने र आफैले बिक्री गर्ने त्यस्तो किसिमको परिपाटीको विकास गर्यो। नेपाल डब्लुटिओ राष्ट्रको सदस्य राष्ट्र हो, त्यसले व्यापारको कुनै सिलिङ हुँदैन, यति मात्रै व्यापार गर्ने भन्ने हुँदैन। व्यापारीले जति पनि चाहेको व्यापार गर्न सक्छ। जस्तो कि अब तपाईँ हामीले कुनै किराना पसलमा गयौँ भने, चामल किन्न गयौँ भने यति किलोभन्दा किन्न नपाउने भन्ने हुन्छ, जति पनि किन्न पाइन्छ नि। त्यसै गरेर सुन पनि हामीले निर्बाध रूपमा विश्वको डब्लुटिओ राष्ट्रको हैसियतले पनि, नेपाल पक्ष भएको राष्ट्रको हैसियतले पनि हामीले स्वतन्त्र ढङ्गले व्यापार गर्न पाउनुपर्छ। अहिले राष्ट्र ब्याङ्कले 2068 सालदेखि लागू गरेको सुनमा त्यसमा 60% बागमती प्रदेशमा, बाँकी 40%मा समग्र नेपाल अधिराज्यभरि वितरण गर्ने गरेर जुन निर्देशिका ल्यायो, त्यो निर्देशिकाको हामीले त्यतिखेर विरोध गर्न सकेनौँ, हामीले बुझ्न सकेनौँ। जब हामीले त्यसको असर भोग्दै गयौँ, अहिले त्यसलाई फेरि हामी त्यो आन्दोलन गरिसकेपछि महासङ्घ हामीले घेराउ गर्न गयौँ, चितवनमा 4 दिनसम्म बन्द गऱ्यौँ। हामीले अहिले पनि यहाँ मेरो अगाडि नै बसेर वडा अध्यक्षज्यूले सही गरिराख्नु भएको थियो व्यवसाय करको लागि, व्यवसाय सर्टिफिकेटमा। हामीले महानगरपालिकामा पनि गएर त्यसको समस्या राख्यौँ। तपाईँले व्यवसाय कर लिँदै हुनुहुन्छ भने हामीलाई त्यो सहजताको लागि राष्ट्र ब्याङ्क अथवा सरकारी निकायमा यो कुरा पुर्याइदिनु पऱ्यो नि। हाम्रो समस्यालाई हामीले कच्चा पदार्थ सहज रूपमा पाउनु पर्यो। सबैभन्दा व्यवसायको हाम्रो पहिलो बिन्दु भनेकै कच्चा पदार्थको हो। त्यसैले हामीले कच्चा पदार्थ सहज तरिकाले पाउनुपर्ने वातावरण एउटा त महानगरपालिकाले पनि गर्नु जरुरी छ। त्यसको स्थानीय निकाय, त्यसको सरकार भनेको, अहिलेको सरकार भनेको स्थानीय निकाय पनि हो र हामीले त्यहाँ पनि गयौँ, गृह प्रशासन र जिल्ला प्रशासनमा गयौँ, राष्ट्र ब्याङ्क गयौँ, सबै ठाउँमा गयौँ र हाम्रो चितवन जिल्लामा जम्मा 2 किलो मात्रै सुन दिन्छ यो महासङ्घले अथवा राष्ट्र ब्याङ्कले। त्यो 2 किलो हाम्रो कार्यक्रममा हामी गएर झगडा गऱ्यौँ। त्यसपछि लगातार 3 किलो दियो, केही सहजताको स्थिति सिर्जना भयो। र अहिले यो कोरोनाको महामारीपछि राष्ट्र ब्याङ्कले जम्मा 10 किलो मात्रै सुन ल्याएको छ। हाम्रो महासङ्घले पनि भनिरहेको छ, यो 10 किलो तपाईँले बरु हामीलाई बेसिजनमा बन्द गरिदिनुहोस्, अहिले अभाव भएको बेलामा धेरै ल्याइदिनुहोस् भनेर हामीले महासङ्घले पनि पटक पटक भनेको छ। मैले अस्ति पनि महासङ्घ अध्यक्षलाई फोन गरेको थिएँ, व्यवसाय अत्यन्तै सङ्कटग्रस्त अवस्थामा पुगिसक्यो, हामी व्यवसाय गर्न सक्ने स्थितिमा छैनौँ, कि त हामीले यो सबै साँचोलाई प्याकेट गरेर राष्ट्र ब्याङ्कलाई बुझाइदिनु पर्यो, सरकारलाई बुझाउने हो कि कसलाई बुझाउने हो, होइन भने हामीले कच्चा पदार्थ सहज तरिकाले पाउने वातावरण बन्नु पर्यो। यो नहुँदासम्म हामीले व्यवसाय गर्न सक्ने स्थिति छैन। अहिले अरू समस्याहरू त कति छन् कति, ओसार पसारको समस्यामा जाउँ भने त्यस्तै छ, त्यसपछि अनि करको समस्यामा प्रवेश गऱ्यो भने त्यस्तै छ। अर्को अब हामीले सहज तरिकाले अब नगद कारोबार, सुनचाँदीको कारोबार अहिले 10 तोला सुन बेच्यो भने 10 लाख हुन्छ, 10 लाख रुपियाँभन्दा बढी हामीले नगदको कारोबारै गर्न पाइँदैन। अनि त्यो समस्या अझै जिउका त्युँ छ। त्यसैले यस्तो समस्याको बिचमा हामी व्यवसायको जुन यो अधिवेशन हुन गइरहेको छ, यसमा हामीले व्यावसायिक विषयमा छलफल गरौँ। नेतृत्वको विषय भन्दा पनि अहिले हाम्रो व्यावसायिक विषय समस्या छ। हामी सबै मिलेर कुनै एउटा ब्याङ्कसँग सहकार्य गर्न जाउँ, हामीले सहज तरिकाले सबैले त्यस्तो किसिमको आर्थिक लगानीको लागि वातावरण गर्न सक्ने किसिमको क वर्गका ब्याङ्कहरूसँग अथवा राष्ट्र ब्याङ्कसँग, सरकारी ब्याङ्कहरूसँग हामीले थोरै ब्याज दरमा हाम्रो धितो राखेर अथवा सामूहिक लगानीमा हामीले ऋण प्रवाह गरेर आम्दानीको स्रोत बनाउन सक्ने, लगानीको वातावरण बनाउन सक्ने त्यस्तो किसिमको योजनाहरूमा हामी छलफल गरौँ। र अहिले 50-50% भनेको छ। बागमती प्रदेश सुन वितरण प्रणाली बागमती प्रदेशमा 50%, एज होल नेपाल अधिराज्यभरि 50%, त्यो पनि सुन जति सबै काठमाडौँमा गएर थुप्रिने। र अनि त्यसपछि हामीले चाहिँ सुन सहज तरिकाले नपाउने र राष्ट्र ब्याङ्कले 10 किलोभन्दा नल्याउने, तर विभिन्न पत्र पत्रिकामा र अस्ति नै यो पूर्वको मुद्दा पनि सुनियो, मान्छे मरेको पनि सुनियो, 33 किलो सुन, 38 क्विन्टल सुनका कुरा गृह मन्त्रालयले दिन्छ। के सुन विदेशमा त्यसै फल्ने हो र? यहाँबाट पैसा नगइकन त्यसै आएको छ होला त्यो। त्यसले गर्दा राष्ट्र ब्याङ्क मार्फत हुन्डी मार्फत जान्छ पैसा। त्यसैले राष्ट्र ब्याङ्क पनि यसमा दोषी छ। राष्ट्र ब्याङ्कले त्यसैले यो हाम्रो रोजगारी पनि हो, यो रोजगारीलाई संरक्षण गर्न पनि जरुरी छ। त्यसैले यी सबै कुराहरूको छिनोफानो अब हामीले यस्तै अधिवेशनहरू, यस्तै साधारण सभाहरूमा हामीले व्यावसायिक विषयमा बसेर छलफल गरेर त्यसलाई एउटा नीति निर्देशिकाको रूपमा तयार गरेर हामीले महासङ्घमा लैजाउँ। त्यसमा फेरि हामी बसेर महासङ्घ र जिल्लाका सबै साथीहरू बसेर एउटा राष्ट्रव्यापी रूपमा अब हामीले यो राष्ट्र ब्याङ्कले दिएको सुन नै मेरो विचारमा त बन्द गरेर जानुपर्छ। अब केही समयको लागि हामी आन्दोलन गरेर जबसम्म हामीलाई पुग्ने गरेर दिँदैन तबसम्म किन उठाइराख्ने, केही दिन बरु हामी बन्द गरेर जाउँ,